म नेपाली एफएम निर्मित एआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। पहिलो समाचारमा, उपाधि दाबेदार फ्रान्सले एम्बाप्पेको निर्णायक गोलमा पाराग्वेलाई १–० ले हराउँदै फिफा विश्वकप 2026 कोलम्बो क्वाटरफाइनलमा स्थान सुरक्षित गरेको छ। त्यसैगरी, त्रिभुवन विश्वविद्यालयको २२औं उपकुलपतिमा प्राडा भोला थापा नियुक्त हुनुभएको छ, जसले स्ववियु खारेज र परीक्षाफल सुधारलगायत चुनौती सामना गर्नुपर्नेछ। अर्कोतर्फ, प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले 100 दिनमा सुशासन र डिजिटल शासनमा उपलब्धि हासिल गरेको छ। त्यसपछि, असार २१ गते आइतबारको राशिफलमा मेष राशिलाई शुभ समय र वृषलाई उत्तम फलदायक दिन रहेको छ। यसैबीच, रोटरी क्लव अफ काठमाडौँ नर्थले नेपाली हेल्थका सम्पादक रामप्रसाद न्यौपानेलाई सम्मान गरेको छ। अन्तर्राष्ट्रिय समाचारमा, इरानले दिवङ्गत सर्वोच्च नेता खामेनीको सार्वजनिक अन्त्येष्टि सुरु गरेको छ। यता, गण्डकी प्रदेश प्रेस रजिष्ट्रारले अग्रज ५ पत्रकारलाई सम्मान गरेको छ। खेलकुदमा, नेपाली कराते खेलाडी सुमन तिमिल्सिनाले युएस ओपनमा कांस्य पदक जितेका छन्। यसैगरी, विनु जिटीले दक्षिण एसियाली शारीरिक सुगठन च्याम्पियनसिपमा स्वर्ण र रजत जितेकी छन्। दुर्घटनामा, दाङको घोराहीमा चट्याङ लागेर एक महिलाको मृत्यु र 2 जना घाइते भएका छन्। राजनीतिमा, नेकपा अध्यक्ष प्रचण्डले ओलीको अहंकारी प्रवृत्तिका कारण एमालेसँग तत्काल एकता सम्भव नभएको बताएका छन्। अन्त्यमा, दोलखाकी सम्झना खड्काले डल्ले खुर्सानी बिक्रीबाट वार्षिक 7 लाख आम्दानी गरेकी छन्। विस्तृत समाचारको लागि nilonepal.com मा जानुहोस्।